ताली।
दिन चाहन्छु। त्यस पछाडि हामीले त्यसको माथिल्लो तलामा हैन एसडिबी रोज गार्डन, स्वतन्त्र दिदी बहिनीको औरत, सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश प्रतिमा हो। यो हर्क साम्पाङको, यो चाहिँ नि यतापट्टि कोठी लागेको मेरो होइन, यो मेरो के अरे प्रतिमा। यो भनेको हरेक व्यक्ति जो व्यक्तिले बिरुवा रोप्न सघायो, ढुङ्गा त होइन हजुर, होइन। तपाईँलाई लाग्ला के होइन, यो भनेको त यति ठुलो देशभक्त विस्तार व्यक्तिगत सपना मर्छ नि, त्यो मान्छे मरिसकेको मान्छे, म मरिसकेको मान्छे हुँ, म आफूलाई माटो जस्तो लाग्छ होइन। एसडिबी रोज गार्डन, स्वतन्त्र दिदी बहिनीको।
दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर आज एकदमै खुसीको खबर पनि छ। यो अर्थमा खुसीको खबर रहेको छ, पूर्ण कदको मेयर साहबको स्ट्याचु अनावरण कार्यक्रम रहेको छ। आज तपाईँहरूलाई त्यो दृश्य प्रत्यक्ष रूपमा चाहिँ म देखाउनेछु। हामी यो श्रम संस्कृति पार्कको मूल प्रवेश गेटमा यति बेला हामी छौँ। यति बेला हामी यो टिकट काउन्टरमा आइपुगेको छौँ। पहिरो गएको छ, यहाँनिर सिमल रोप्नुपर्छ भन्ने खालको कुरा छ। आजको यो अनावरण कार्यक्रममा थुप्रै श्रमदाताहरू, जनताहरू आइराख्नु भएको छ। होइन खोइ यो ज्ञानु। ल ज्ञानु दाजु, तपाईँको खोजी यहाँ व्यापक भइराखेको छ।
आज हामी प्रतिमा अनावरण उद्घाटनको समारोहमा यहाँ उपस्थित भएका छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो आदरणीय मान्यजनज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सपना चामलिङको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन साथै सेवा अनि होवा। र आज हामी अनौपचारिक कार्यक्रममा उपस्थित भएका छौँ, त्यस कारणले गर्दा म सरासर अहिले यहाँहरू सम्पूर्ण उपस्थिति महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको अभाव भएको कारणले गर्दा हामी कति पनि ढिला नगरिकन अबको कार्यक्रमतर्फ म लाग्दछु र यस गोर्खा चौतारी डिजाइनर साथै प्रोजेक्ट म्यानेजर र STS rock garden designer Shri Gopal राईज्यूलाई यस प्रतिमा निर्माण सम्बन्धी गन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू र आज पाल्नुभएको सम्पूर्ण बारे सानो जानकारी मात्रै दिन चाहन्छु। यो हामीले स्ट्याचु राखेको एरियालाई चाहिँ जति सक्दो नेचुरल बनाउनु खोज्दा खोज्दै पनि जस डिजाइनहरू आएको छ र यो डिजाइन चाहिँ हाम्रो गोर्खा पथ यो बाटोसँग चाहिँ ब्लेन्ड गराएको छौँ र यसको दुईतिर बर्खामा पानी पनि बग्नु पाइरहेको हुन्छ र यसको साथमा हामीले एउटा बोर्ड राखेको छौँ। यो पहिलाको बोर्डलाई नै अलिकति एमेन्डमेन्ट गरेर राखेको छौँ, जसमा चाहिँ हाम्रो मेयर साहबको आफ्नै अक्षरलाई चाहिँ डिजिटल्ली एनहान्स भन्छ, अलिकति अक्षरहरू मिलाएर राखेको छौँ। र यहाँ अङ्ग्रेजीमा रूपान्तरण चाहिँ स्ट्रेट फरवर्ड रूपान्तरण हो, साहित्यिक रूपान्तरण होइन, स्ट्रेट फरवर्ड रूपान्तरण हो। र यसमा एक दुईवटा सानोतिनो गल्ती भेटाएको छ, यसलाई फेरि हामी चाँडोभन्दा चाँडै यसलाई बनाएर फेरि राख्नेछौँ। र यसमा हामीले यो डिजाइन चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ कति पनि भिजिटर्सहरू, कति आउने पाहुनाहरू, आगन्तुकहरू धरान घुम्न आउनेहरूलाई चाहिँ मेयर साहबसँग फोटो खिच्ने, मेयर साहबको स्ट्याचु हेर्ने मौका चाहिँ यतिखेरै पाउँछ भनेर चाहिँ हामीले साइड साइडमा उभिएर फोटो खिच्न मिल्ने बस्ने ठाउँ चाहिँ हामीले बनाएको छैनौँ। बस्ने ठाउँ बनायो भने फेरि यहाँ अलिकति धेरै मान्छेहरू बसेको बसेको गरिदिनुहुन्छ, आएर फोटो खिच्नुहुन्छ, एकछिन हेर्नुहुन्छ, जानुहुन्छ। र हामीले यहाँ वरिपरि फुलहरू पनि त्यही तरिकाले राखेको छौँ र यहाँ अझै फुलहरू, राम्रो राम्रो फुलहरू पनि आउने जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल राईज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण गन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने चाहिँ म फेरि आय व्यय सम्बन्धी आफ्नो गन्तव्य राखिदिनु हुनको लागि देव रुमताली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को प्रोग्राम सञ्चालक प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मेयरज्यू, हाम्रो गोर्खा चौतारीका कोअर्डिनेटर कोषाध्यक्ष हाम्रो हनरेबल लेफ्टिनेन्ट पुरेन्द्र लिम्बूज्यू, त्यस्तै गोर्खा प्रोजेक्टको कोषाध्यक्ष र हाम्रो संयोजक चाहिँ हाम्रो ज्ञान चाम्लेज्यू हुनुहुन्छ र अर्को एकजना हुनुहुन्थ्यो हाम्रो रामज्यू, बस्नु होला। उहाँ एकदमै हाम्रो नेपालको जस नवयुवा मूर्तिकार हुनुहुन्छ। उहाँको जहिले पनि जय जय होस्। भर्खरै म पनि उहाँको सुन्नु पाएँ धरानमा आएर र उहाँको एकदम कला भनेको अब उहाँको भनिसक्नु छैन। अब योभन्दा अगाडि हाम्रो रोजन राईजी हुनुहुन्छ, त्यो पछि उहाँ निस्किनु भएको छ। उहाँको त्यो कलाप्रति हामी सधैँ समान र उहाँको सधैँ सफलताको कामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र उहाँको यो लगानी र उहाँको सिप पक्कै बजारमा चाहिँ हो भनेदेखि 2,50,000 लाग्ने रहेछ। तर त्यही हिसाबले चाहिँ हामीले केही उहाँबाट चाहिँ हामीले सहयोग पाएको छौँ कि हामी दाताहरूबाट, र उहाँ पनि दातै हुनुहुन्छ र उहाँले चाहिँ यो मूर्तिमा जति अब लाग्ने त्यो उहरू छन् नि सामग्रीहरूको मात्रै उहाँले लिनुभएको छ। अन्य उहाँको लेबर चार्जहरू आफ्नो पारिश्रमिक चाहिँ उहाँले दाता नै भएर उहाँले दिनुभएको छ। त्यसमा चाहिँ जम्मा चाहिँ 2,50,000 पर्नेमा उहाँलाई म 1,20,000 दिँदैछु र 1,30,000 चाहिँ उहाँले दिनुभएको छ आर्थिक सहयोगहरू चाहिँ उहाँले। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ म जुन हाम्रो संयोजकबाट जुन हामीले यो प्रतिमाको दिनुपर्ने उहाँलाई 1,20 चाहिँ म अहिले हाम्रो संयोजकबाट म दिन चाहन्छु। हुन्छ, होइन मै दिउँ, तपाईँले दिनुहोस् न, बस्नु तपाईँ संयोजक। अर्को फेरि उहाँको एकदमै सिप देखेर उहाँ बेलायतमा हुनुहुँदो रहेछ एकजना, उहाँ धरान निवासी, धरान 19 निवासी कुन्दन राईज्यूले चाहिँ उहाँको सम्मानपूर्वक उहाँको सधैँ सफल होस् भनेर एउटा आशीर्वाद स्वरूप 5,000 उहाँले दिनुभएको छ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई, कुन्दन राईज्यूले।
अनि ल यति बेला यो पूर्ण कदको मूर्ति निर्माण गर्नुहुने हाम्रो मूर्तिकार धीरज राईलाई यति बेला बक्सिसहरू पनि प्रदान भएको छ र यो महत्त्वपूर्ण स्ट्याचुको आज यो अनावरण हुँदै गर्दाखेरि
धन्यवाद हाम्रो मूर्तिकार धीरज चामलिङ राईज्यूलाई। अब यसपछि म जति पनि यो निर्माण गर्दाखेरि लागेको खर्चहरू र कति चाहिँ बाहिर युकेबाट अब सहयोग आएको थियो प्रतिमा निर्माणको लागि भनेर चाहिँ म तपाईँहरू यथार्थ यहाँ बताउने छु। युकेबाट जम्मा दाताहरू हुनुहुन्थ्यो, त्यसमा एकजना मै छु यहाँ, एकजना मेरो सम्झी पर्नुहुन्छ, उहाँ यहाँ हुन्छ, हामी दुईजना छौँ र नेपालको अब मूर्तिकार उहाँ हाम्रो भान्जा, जम्मा तिनजना छौँ यहाँ डोनेसन दिने। र युकेबाट चाहिँ क्यास पैसा आएको 3,32,000, जुन नाम चाहिँ मैले अस्ति नै हजुरहरूलाई मैले ग्रिन टीमा सुनाइसकेको छु। त्यो अब सुनाउनुभन्दा यहाँ अगाडि हेर्दा पनि हुन्छ, जुन शिलामा जम्मा 3,32,000 आएको थियो। त्यसमा यहाँ जेठ 11 गते यो जुन कार्य सम्पन्न गर्नको लागि हामीले यहाँनिर ठाउँहरू सफा गऱ्यौँ, के केहरू जुन यो स्थल चाहिँ हामीले गर्दाखेरि एकजना उहाँ ललितपुर निवासी हुनुहुँदो रहेछ, उहाँ चाहिँ धरान भ्रमणमा आउनु भएको रहेछ। उहाँको नाम चाहिँ लक्ष्मी महर्जन है, ललितपुर निवासी। उहाँ यहाँ भ्रमण आउँदा यो देखेर चाहिँ उहाँले खाजा खानुको लागि चाहिँ उहाँले 3,000 दिनुभएको छ है।
अनि 3000 दिनुभएको छ। र साथै जुन श्रम गर्नुको लागि चाहिने पन्जा 12 पेयर दिनुभएको छ, त्यसको लागि पनि हामीले सम्मान स्वरूप सबैले धन्यवाद र ताली दिउँ हाम्रो लक्ष्मी महर्जनलाई। र जम्मा अब मैले भनिसकेँ 3,32,000 आएको थियो, त्यसमा अब खर्च चाहिँ यहाँ कति भयो भनेर म हजुरहरूलाई सुनाउँछु। यो मूर्तिको वरिपरि राख्ने फुल जुन यहाँ तपाईँहरू देख्नुभयो होला, यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर हाम्रो गोपालजीबाट नै उता आएको हो, तर उहाँले ल्याउनु भयो, उहाँले नै गाडी व्यवस्था गरेर किन रेलिङ छ, अब यहाँ पनि साङ्लीहरू छ, यो सबै लेबर कस्ट सबै गरेर 55,000 मैले केस बुझाएँ। अनि अर्को यो टाली लाउने अनि यो बोर्ड जुन बनाउने यो जुन छ नि लेखेको त्यो र त्यसको जेला अनि यो शिलालेखन शिलाको त्यो सबै गरेर 1,10,000 मैले त्यो पनि पेड गरेको छु। अर्को कुरो हामी त्यहाँ लगातार 3 दिन 4 दिन चाहिँ हामीले श्रमदानमा हामी भारतीय सैनिक र ब्रिटिस सैनिक भएर 4 दिन चाहिँ यहाँ यो जुन सबै यो स्थल चाहिँ हामीले सफा गऱ्यौँ, सबै त्यो ढलानकोहरू गऱ्यौँ व्यवस्था। 4 दिन खटिँदाखेरि हामीले त्यो खाना र नास्ताको जम्मा 4,660 त्यो मैले पे गरेँ। र त्यसपछि यो साङ्ली छ, यो साङ्ली 2-3 पटक चेन्ज भयो, पक्कै यस्तै टल्किने पाइएन। अनि हाम्रो मेयरजीलाई सोधेर अनि अलिक खिया नलाग्ने साङ्ली भन्नुभयो र अनि त्यही खोजेर चाहिँ हामीले 3 पटक त्यो साङ्लीहरू चेन्ज गर्दा त्यो साङ्लीलाई रङ लाउनु पर्यो। पहिलाको चुडायो, फेरि अर्को लिएर लाउँदाखेरि अलिक कालो देखेर रङ लाउनुको लागि त्यो 500 को रङ ल्याएर हिजो पेन्ट गरियो। र प्रतिमा यो आजको अनावरण कार्यक्रम चलाउनुको लागि अनि जो नानीहरू हाम्रो 5जना चेलीहरू हुनुहुन्छ उहाँहरू ल्याउने र उहाँलाई एउटा उहाँहरू 5जनालाई चाहिँ अलिकति एउटा मनोबल बढोस् भनेर हामीले एउटा आशीर्वाद यसो त्यो दिने छुट्याएर त्यो चाहिँ 10,000 छुट्याएको छौँ। खर्च चाहिँ जम्मा कति भएछ भने 3,09,260। यो हुनुमा ठुलो चाहिँ यति कम हुनुमा चाहिँ ठुलो हाम्रो योगदान चाहिँ हाम्रो मूर्तिकार हाम्रो धीरज साम्पाङ राईजीबाट हो, किनभने उहाँले लिनु भएन नि आफ्नो कस्ट पुरा, मात्र 1,20,000 लिनुभयो, 1,30,000 चाहिँ यहीँ उहाँले दिनुभयो नि त। त्योबाट चाहिँ हामीले यो जति पनि हामी दाताहरूले एकदमै सहज भएको छ, त्यसले गर्दाखेरि उहाँलाई पनि एकदमै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट हाम्रो मूर्तिकारज्यूलाई। 3,09,260 अनि उताबाट आएको क्यास र यहाँ नेपालमै 3,000 चाहिँ उहाँ दिनुभएको थियो त्यो खाजाको लागि गरेर 3,35,000 भएको थियो। त्यसमा अब 3,35,000मा खर्च भएको 3,09,260 घटाउँदाखेरि बाँकी चाहिँ अब 25,740 छ, यहाँ मेरैमा छ। अब त्यो चाहिँ अब के कसो गर्ने हाम्रो मेयरज्यूले भन्नुहुन्छ, उहाँको निर्देशनमा त्यो पैसा चाहिँ कता के लाउने त्यो हुनेछ भन्दै यो आय व्यय चाहिँ मैले यसरी तपाईँहरूले प्रस्तुत गरेको छु। Thank you very much, thank you very much. अब विशेष गरी मैले यस प्रतिमा निर्माणमा ठुलो साथ सहयोग गर्नुहुने गोर्खा चौतारी निर्माण समितिका प्रोजेक्ट म्यानेजर गोपाल राईज्यू, कोषाध्यक्ष हाम्रो पुनेन्द्र साहब, धन्यवाद। सेवा।
धेरै प्रतिमा उद्घाटनतर्फ लाग्दछौँ र प्रतिमा उद्घाटन गरिदिन हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यू, उहाँ हाम्रो श्रम पिता पनि हुनुहुन्छ। उहाँ लगत्तै साना साना हाम्रो चेलीहरू, सानो सानो नानीहरू 5जना हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु र साथै यो उद्घाटन सँगसँगै आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ल अब है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
एकअर्कालाई छुनु
यो
ल है त,
ताली।
सबैजनाले जोरदारका साथ ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म जस्तै छ त हो, मभन्दा ल के अरे तपाईँहरू यता उभिदिनु नानीहरू, ल यता उभिदिनु। हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत गर्न चाहन्छु र आज अत्यन्तै यो ऐतिहासिक दिन, ऐतिहासिक पल मा चाहिँ नि हामी यहाँ छौँ यतिखेर। अत्यन्तै खुसी लागेको छ। यो मान्छे मरेपछि मात्रै प्रतिमा बनाउने भन्ने खालको त्यो पुरानो सोचाइ थियो, त्यसलाई पनि हामीले चाहिँ चुनौती दिएका छौँ र अब एउटा नयाँ चलनको सुरुवात पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो प्रतिमा निर्माण जुन गर्ने सोच विचार, प्रतिमाका लागि चाहिँ दुःख गर्नुहुने मूर्तिकारज्यू लगायत सम्पूर्ण यो श्रम गरेर चाहिँ नि होइन यो बनाउनु हुने सम्पूर्ण श्रमदाता, सहयोग गर्नुहुने विशेष गरी होइन लाई टेक्निकली चाहिँ नि इन्जिनियरिङको तहबाट सहयोग गर्नुहुने हाम्रो चाहिँ नि सरहरू सबैजनालाई होइन, मैले सबैको नाम यहाँ वाचन गर्न अलिकति नभ्याइएला जस्तो लाग्यो। त्यसले गर्दा सबैजना जो जतिले चाहिँ नि यो कुरालाई सम्भव बनाउनु भएको छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कुरा चाहिँ मेरो लागि चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि ऐतिहासिक छ। मैले अघि भने राम्रो कर्म गरेर मात्रै हुँदैन, मरेपछि मात्रै मान्छेको सम्मान गरिन्छ हाम्रो समाजमा है। राम्रो कर्म गर्नेलाई बाँचिन्जेलसम्म खबरदार तँलाई मुर्दाबाद तँलाई भनिन्छ, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो है भनेर जसको कारणले गर्दाखेरि त्यो मान्छे अकालमा मर्यो नि त्यो मान्छे पाइराखेको हुन्छ सुरुमा मलामी। त्यस्तो खालको एउटा चाहिँ नि हाम्रो समाजलाई होइन अब हामीले परिवर्तन गर्दैछौँ भन्ने कुराको सङ्केत हो। राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ। केही गर्नु नसके पनि उसको विरोध गर्नु हुँदैन, त्यति चुप लाग्नु भनेको पनि समर्थन गर्नु हो क्या होइन। स्याबास भनिराख्नुपर्छ, खदा लगाइदिनुपर्छ, माला लगाइदिनुपर्छ भन्ने छैन, प्रशंसा नै नगर्नु, तर उसले राम्रो काम गर्दैछ भने उसलाई बाधा व्यावधान नगर्नु, उसलाई असहयोग नगर्नु, उसलाई मुद्दा नहालिदिनु भनेकै के हो त भन्दाखेरि उसलाई होइन तपाईँको चाहिँ सही काम गर्नु भन्ने प्रेरणा दिनु हो। र यो जुन आयो होइन यो त नेक्स्ट लेभलको कुरा भयो। यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्कको बारेमा अब मैले भनिरहनु धेरै पर्छ होइन। यत्रो ठुलो बजेट छुट्याएर लिएर ठेकदारले बनाइदिएको पार्क होइन। यहाँ मेरो आमाको नाममा, स्वर्गवासी आमाको नाममा, मेरो स्वर्गवासी बाबाको नाममा होइन, म अहिले युकेमा छु, हङकङमा छु, विभिन्न देशहरूमा छु, कमसेकम मेरो देशमा पनि केही मैले चाहिँ नि योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाले उठेर आफ्नो परिवारको नाममा, आफ्नै नाममा भए पनि तपाईँहरूले गरेको आर्थिक सहयोगहरू प्रत्येक फलैँचामा तपाईँ देख्न सक्नुहुन्छ है, प्रत्येक गमलामा देख्न सक्नुहुन्छ, प्रत्येक ढुङ्गामा, प्रत्येक तपाईँको चाहिँ नि होइन बोट बिरुवामा तपाईँहरू त्यो सम्झना देख्न सक्नुहुन्छ। त्यो योगदान, त्यो चेतनाको उदाहरण श्रम संस्कृति पार्क होइन। यहाँनिर चाहिँ 1 अर्ब पैसा लिएर ठेकदारले चाहिँ 6 महिना वर्ष दिन लगाएर बनाइदिएको पार्क होइन। यो बिस्तारै बिस्तारै चिम्टी चिम्टी होइन, थोपा थोपा, चिम्टी चिम्टी कण कण मिलेर चाहिँ पहाड बने जस्तो, थोपा थोपा मिलेर सागर बने जस्तो एउटा पार्क। सबैजनालाई जो जतिले चाहिँ मलाई यो सहयोग गर्नुभयो होइन, श्रम संस्कृति पार्क बनाउने भनेर मैले यहाँ एउटा तपाईँको चाहिँ नि बोर्ड राखेँ, त्यसको पनि निन्दा थुप्रो भयो, आफ्नो विज्ञापन गर्यो हेर यता त्यता भयो। अहिलेको जमानामा यदि हामी राम्रो काम गर्छौँ भने त्यो राम्रो काम गरिरहेको छु भनेर हिचकिचाउनु हुँदैन है।
मैले अघि भने अब बिस्तारै बिस्तारै हामी सामाजिक परिवर्तनतर्फ जाँदैछौँ। सामाजिक परिवर्तन चेतनाले ल्याउँछ, चेतना बिना सामाजिक परिवर्तन आउँदैन। तपाईँले 10 लेनको बाटो बनाउनु होइन, 100 तले बिल्डिङ बनाउनु, तर तपाईँसँग चेतना छैन भने त्यसको कुनै अर्थ रहँदैन। तपाईँ सधैँ रोएरै बस्नुपर्छ, तपाईँ सधैँ अशान्त भएरै बस्नुपर्छ, विभिन्न खालका विकृति र विसङ्गतिले तपाईँलाई खाइ नै राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पार्क जस्तो छ, जत्रो छ होइन, हामीलाई प्यारो छ, किनभने यो भनेको चेतनाले निर्माण गरेको पार्क हो होइन, यो भनेको चाहिँ हाम्रो पसिनाले सिन्चित गरेको पार्क हो। यो श्रम संस्कृति पार्क होइन, यो तपाईँहरूको पार्क हो, यो हामी सबैको पार्क हो, यो देशको पार्क हो है, यो देशवासी सम्पूर्णको पार्क हो यो श्रम संस्कृति पार्क। यसको नाम श्रम संस्कृति मैले किन राखेँ होइन, अरू राख्दा पनि हुन्थ्यो, धराने पार्क अथवा त्यसो घुमघाम पार्क कि जे राख्दा पनि हुन्छ नि नाम त, तर श्रम संस्कृति पार्क किन राखियो भन्दाखेरि श्रमसँग जोड्ने एउटा अल्छी नेपालीलाई, अब नेपाली त हामी प्रायः अल्छी नै हुन्छौँ, काम गर्ने भनेको विदेशमा मात्रै हो, यहाँ त गर्नु लाज लागिहाल्छ, समाजै त्यस्तो छ। फेरि काम गर्यो भने हेर त्यसले काम गरेको ए धुलो मैला हेर हेला हो गरिहाल्छ। अनि काम गर्दै गरेको मान्छेलाई कस्तो लाग्छ भने अरे यार मलाई त नराम्रो भयो है, मलाई त ला नराम्रो भयो। एउटाले पनि हे के गरेको थियो मेयर भएर ढुङ्गा बोकेको छ, मेयर भएर के गरेको छ, दुनियाँ गीत गायो। तपाईँहरूलाई पनि तपाईँको सुने नराम्रो त भन्यो नि मान्छेले, भन्यो हेर फल्नाको झोले टिसर्ट लगाएर हिँडेको छ, के गर्छ खानु नपाएर अझै भनिरहेछ होइन। त्यस्तो खालको समाजलाई पनि हामी परिवर्तन गर्दैछौँ, त्यो चेतनाले परिवर्तन गर्छ। श्रम संस्कृति पार्क किन राखियो त भन्दाखेरि श्रमको महत्त्व बुझाउनका लागि होइन। संस्कृति किन भनियो त भन्दाखेरि संस्कृति चाहिँ मरेर जान्छ, सुरुवात हुन्छ मरेर जान्छ होइन। आजभन्दा 500 वर्ष पहिला पनि हाम्रो संस्कृति थियो, आज पनि छ, आजभन्दा 1000 वर्ष पछाडि पनि हुन्छ। हामी जस्तो मान्छे कति मरेर जान्छ जान्छ पुस्तौँ पुस्ता, तर संस्कृति मर्दैन। त्यसले गर्दा श्रम संस्कृति भनेको काम गर्नुपर्छ है भन्ने कल्चर, वर्किङ कल्चर होइन, काम गर्नुपर्छ है भन्ने संस्कृति, पसिना बगाउनुपर्छ है, पसिना बगाउँदा सानो भइँदैन होइन भन्ने खालको एउटा संस्कृति, कामप्रतिको लगाव होस् भन्ने कुरा देखाउने पार्क हो यो। र यसरी चाहिँ यो श्रम संस्कृति पार्कमा सुरुमा हामीले बिरुवा रोप्यौँ, थुप्रैले गाली गरे, बिरुवा रोप्यो त गाईले खाइहाल्छ, बाख्राले खाइहाल्छ, क्या त्यो रोप्यो, त्यस्तो बगरमा हुन्छ, बगरै छ, निस्किटीको थुप्रो हो होइन, राम्रो हेर्दा बगरै बगर छ नि यतातिर छ है। तर हामी गरी छाड्छौँ भन्ने लाग्थ्यो मलाई होइन। म चाहिँ अत्यन्तै दृढ सङ्कल्पित मान्छे हो क्या, मैले सोचेपछि गर्छु नै, गरेपछि हुन्छ नै भन्ने लाग्छ। धेरै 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 जिद्दी मान्छे भएको कारणले रातिको तपाईँको 11 बजीसम्म पानी लगाएको छ यो बिरुवाहरू हुर्काउन। तपाईँहरूले देख्नुभयो होला नि आज चाहिँ यत्रो ठुलो भयो, सजिलो छ छैन, रात बजीसम्म पनि होइन। मलाई पानी लगाउन सघाउने एकजना श्रमदाता त माकुमजी त्यहाँ हुनुहुन्छ, यसो गर्नु त अरू पनि हुनुहुन्छ। मैले अलिकति होइन तपाईँको चाहिँ नि यहाँ स्मरण गर्न अलिकति हो, राति त्यहाँ माथि होइन थुप्रै मान्छे टर्च लाइट लगेर रातिको 11-12 बजीसम्म पनि हामीले पानी लगायौँ। अनि अहिले हामी जुन हरियाली देख्दैछौँ यो उजाड थियो, यहाँ बनमारा मात्रै थियो। बनमारा त त्यस्तो तपाईँको अलिकति पानी पऱ्यो भने 2 महिनामा हलक्क हुन्छ, फेरि कार्तिकमा खङ्ग्रङ्ग सुकिजान्छ अनि डढेलो मात्रै लाग्छ। त्यस्तो ठाउँमा हामीले चाहिँ नि यो ठुल्ठुला बिरुवाहरू जे देख्दै हुनुहुन्छ यो सबै कुरा रोप्यौँ। म एक्लैले त रोपिनँ, तर मेरो अगुवाई थियो, त्यो मेरो भिजन है। त्यस पछाडि हामीले एउटा यहाँनिर बोर्ड राख्यौँ, त्यो बोर्डको निन्दा थुप्रो भयो, पत्र पत्रिकामा थुप्रै मेरो विरुद्धमा लेख्ने पत्र पत्रिकाहरू आफ्नै विज्ञापन गर्यो, आफ्नै विज्ञापन गर्यो। तर ती सबै कुरालाई हामीले चाहिँ बिर्सेर वास्ता नगरेर बेवास्ता गर्दै हामी अगाडि बढ्यौँ। आज श्रम संस्कृति पार्क भनेको होइन पूर्वको नेपालकै भनौँ न एउटा नमुना पार्क बनेको छ। यहाँ विभिन्न उद्यानहरू छन्, विभिन्न सानसाना पार्कहरू, श्रम संस्कृति क्षेत्रभित्र थुप्रै मसिना मसिना पार्कहरू छन् होइन। पारिपट्टि हामीले चाहिँ एसडिएस रक गार्डन हेर्न सक्छौँ। सचेत धराने समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरू मार्फत सहयोग गर्नुहुने सम्पूर्ण हङकङवासी, युकेवासी लगायत संसारभरिका जो जतिले आर्थिक सहयोग गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सचेत धराने समूह जो चाहिँ नि सुशासनका लागि, विकासका लागि एउटा चाहिँ नि राम्रो इम्पोर्टेन्ट संस्था छ, त्यो संस्था सामाजिक संस्था, त्यसले चाहिँ नि त्यहाँका दिदीबहिनी दाजुभाइले त्यहाँ अरूले पनि श्रमदान गर्नुभएको छ, विशेष गरी उहाँहरूले चाहिँ बनाएर चाहिँ नगरपालिकाले हस्तान्तरण गर्नुभएको छ। हामी स्वतन्त्र नागरिक समाजका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले त्यो बर्फीपलको छेउ के अरे उसमा बसेको छौँ, त्यो यो कुराहरू यहाँहरूलाई मैले जानकारी गराउनुपर्छ, कसले बनायो के बनायो भनेर थाहा हुनु जरुरी छ। त्यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूले त्यो एसएनएस चौतारी बनाउनु होइन, सम्पूर्ण श्रमदाताज्यूहरू, आर्थिक सहयोगदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले त्यसको माथिल्लो तलामा होइन एसडिबी रोज गार्डन, स्वतन्त्र दिदीबहिनीको औरत होइन, उहाँहरूको मेहनतले चाहिँ अत्यन्तै राम्रो रोज गार्डन त्यहाँ हामीले बनाएका छौँ। एकजनालाई धन्यवाद दिन चाहन्छु, एकजनालाई मात्रै दिएर पुग्दैन, यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु आर्थिक सहयोग। त्यसरी नै हामीले चाहिँ विभिन्न बनाउँदै बनाउँदै गयौँ। आरा धरान त्यस पछाडि चाहिँ हामीले होइन उद्घाटन गऱ्यौँ। अहिले आएर चाहिँ विभिन्न छ, अब श्रमदान चौतारी भन्ने छ यो होइन, अनि गोर्खा चौतारी यता बन्दैछ होइन। र यी सबै कुरा संरचनाहरू होइन तपाईँ हामीले थोपा थोपा मिलेर सागर बने जस्तो जोडेको हो। र यसको प्रचार प्रसार, संरक्षण, सम्वर्धन, प्रवर्धन यो सबै कुरा तपाईँहरू सबैजनाले गर्नु जरुरी छ है। यो नगरपालिकाको हो, नगरपालिकाको मात्रै के हो, नगरपालिकै तपाईँको हो, यो देशै तपाईँको हो। भन्नुको मतलब यो तपाईँहरूले चाहिँ नै संरक्षण गर्नु जरुरी छ। यहाँ भएका हरेक यो चाहिँ पहिला कस्तो स्थिति थियो यहाँ होइन, अन्यथा नमान्नु होला, मैले अलिकति चाहिँ नि मेरो होइन दुखेछ त भन्न मिल्दैन प्रमुखले होइन, स्थिति कस्तो थियो भने अब यहाँनिर यत्रो यत्रो रुख भयो भने काटिहाल्नु पर्ने अनि दाउरा लगिहाल्नु, काटेर फालिराख्नु पर्ने, 15 दिन पछाडि एक महिना पछाडि सुके जस्तो पछि सुकेको दाउरा लगाउनु पर्ने। अनि ती व्यक्तिहरू जसले चाहिँ दाउरा यसरी काटेर लान्थे ती व्यक्तिहरू मसँग रिसाउनु भयो, ए आएर हेर यस्तो गऱ्यो हामी जाने दिँदैन। बाख्रा चरन यतातिर हामीले रोप्यौँ, बिरुवा रोप्यो भरे आएर चाहिँ 50वटा बाख्रा चर्दिनै हुँदैन ठुक्का, त्यसले गर्दा बाख्रा चरनहरूलाई हामीले रोक्दै गऱ्यौँ है। अहिले चाहिँ नि हामीले जलाधार क्षेत्रभित्र जो पाए त्यसलाई हामी पस्न दिँदैन। त्यतिखेर पनि ए हाम्रो बाख्रा चरन अब उजाडिदियो यो मान्छेले भन्ने खालको भयो। कुनै पनि कुरा गर्दाखेरि सकारात्मक र नकारात्मक दुईटा हुन्छ। नकारात्मक पक्षलाई मात्रै हामीले हेर्नु हुँदैन, धेरै जस्तो सकारात्मक पक्ष छ भने जस्तै कुनै काम गर्दाखेरि 90% सकारात्मक छ र 10% चाहिँ तपाईँ त्यसको नकारात्मक हुन्छ। जस्तै यसो त भात खाँदा पनि सुगर लाग्छ नि, भात नखाउँदा होइन, भात खाँदा त सुगर लाग्छ, खाने होला, तर भात नखाइकन बाँच्न सकिँदैन। केही त्यो पनि देखियो है। अब यतातिर हामीले पुरै तपाईँको चाहिँ एउटा संरक्षित क्षेत्र बनाउन खोज्दैछौँ, त्यसमा पनि अब धेरै मानिसहरूको होइन तपाईँको चाहिँ सहयोग छ, केही थोरै मानिसहरूको अब्जेक्सन्स पनि छ। मैले के सोचिरहेको छु भन्दाखेरि यहाँदेखि यसरी हिँड्दै जाने हिँड्दै जाने यो श्रम संस्कृति पदमार्ग हो होइन, यो माथि साँगुरी गढीसम्म पुर्याउने हाम्रो लक्ष्य त छ होइन, लक्ष्य त छ। लक्ष्य र उद्देश्यमा फरक हुनुपर्छ। लक्ष्य भनेको सीमित बिन्दु हो, उद्देश्य भनेको अघि बढ्ने यात्रा है। लक्ष्य चाहिँ त्यहाँसम्म पुर्याउने हो है। हाम्रो माथि उसम्म पुगेको छ। यहाँबाट तपाईँहरूलाई थाहा, अब मैले अलिकति परिचय पनि गराउनुपर्छ। हामी अहिले अन्नपूर्ण क्षेत्रमा छौँ, पारिपट्टि कुम्भकर्ण है, त्यहाँ माथितिर माछापुच्छ्रे थियो, त्यो चाहिँ अलिकति पहिरोले अलिकति बगायो। त्यसको पारिपट्टि खप्तड भन्ने ठाउँ राखेको छ, त्यसको चाहिँ माथि छ तपाईँको पौरख भन्ने क्षेत्र, त्यहाँदेखि उतापट्टि छ तपाईँको चाहिँ मकालु भन्ने क्षेत्र, त्यहाँदेखि यतापट्टि छ तपाईँको चाहिँ कञ्चनजङ्घा क्षेत्र, त्यो धौलागिरी, सङ्कल्प, विश्वास, घमाइलो भन्दै यस्तो चाहिँ क्षेत्रहरू छ। ती क्षेत्रसम्म हामीले चाहिँ यो बाटोलाई घुमाउँदै लग्यौँ भने एक राउन्ड हुन्छ, यसरी स्याट्ट आउने अनि यहाँ माथिबाट स्याट्ट जाने। हाम्रो त्यो पनि तपाईँको चाहिँ सोच विचार छ, तर त्यो अब सोच विचार त कति छ कति छैन होइन, तर सबै सोच विचार एकैचोटि अहिले नै 6 महिनामा पुरा नहुन सक्छ, तर हाम्रो भिजन त्यो है। यहाँनिर सबभन्दा मेजर पार्ट अफ the श्रम संस्कृति पार्क के हो त भन्दाखेरि बिरुवा। बिरुवा बिना श्रम संस्कृति पार्कको कल्पना हुँदैन।
त्यसले गर्दाखेरि सम्पूर्ण बिरुवाहरूलाई हामीले संरक्षण गर्छौँ। बिरुवामा पनि त्यहाँ होइन अम्बक फलिरहेछ, अब यतातिर आँप छ, के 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 केहरू छ, थुप्रै कुराहरू। यी सम्पूर्ण कुरा हामीले निर्माण गर्यौँ र यसरी यो श्रम संस्कृति पार्क चाहिँ नि को एउटा परिकल्पना, श्रम संस्कृति पार्कको एउटा चाहिँ नि होइन एउटा तपाईँको चाहिँ सपना साकार भएको छ, हुँदैछ, हुँदै जानेछ। म आउनुभन्दा अगाडि यहाँ कस्तो थियो त्यो पनि अलिकति मैले भन्नुपर्छ होइन। पारिपट्टि एसडिएस रक गार्डन भएको ठाउँमा 10वटा छाप्रा, 9वटा जति छाप्रा, वल्लोपट्टि त्यस्तै त्यस्तै थुप्रै छाप्रा छुप्री होइन। त्यहाँ चाहिँ नि अव्यवस्थित तरिकाले चाहिँ राखिएका दोकानहरू है। यहाँनिर पहिरो गइराखेको, यो पहिरो गइराखेको, अनि यतातिर एक दुईवटा सिमलीको घारी, त्यो घारीमा यसो हेर्दाखेरि सुईहरू हाम्रै भाइ भतिजोले लागु औषध सेवन गरेको, ट्याब्लेटहरू उहाँ खोलामा जाँदाखेरि होइन, लुगाहरू मासु पोलेर खाइराखेको, बियरको बोतल फुटाइराखेको, पानीको बोतल भइराखेको, अलि माथि जाँदा दिशा गरिराखेको होइन। अनि त्यो पुल मुनि त्यसरी पौडी खेलिराखेको, त्यो पुलदेखि अलिक तलतिर चाहिँ फेरि खानेपानीको मुहान भइराखेको। मैले आइसकेपछि सब थुप्रै परिवर्तनहरू ल्याएको छु मैले होइन, तर त्यो सबै कुराहरू मैले भनेर साध्य छैन। सबभन्दा ठुलो परिवर्तन भनेको जलाधार संरक्षण र सरसफाइ। आपगाछीमा मैले चाहिँ प्रहरी बिट राखिदिएँ। सुरुमा बिट पनि थिएन, त्यत्तिकै होइन कुर्सीमा बस्ने यसो हिँड्ने भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु, नगर प्रहरी भाइ बहिनीलाई है, छाता ओढेर बस्नु। त्यहाँनिर तपाईँको छैन 50-60वटा बाइक हुन्थ्यो। 50-60वटा बाइकमा दुईजना जाँदा कति भयो? 200जना मान्छे। अनि 200जना मान्छेले पौडी खेल्नुपर्ने त्यहाँदेखि तलतिर चाहिँ खानेपानीको मुहान। अलि हाँसौँ, अलि हाँसौँ। हाम्रो बुद्धि, हाम्रो बुद्धि है, हाम्रो घरको ट्याङ्की माथि नै नुहाएको जस्तो क्या हुन्छ नि, माथि जमट ट्याङ्की है, त्यहीँ नुहाउने धुने, अनि भरे त्यही किचनमा बगेर पनि त्यही खाने बिराम हुने। हाम्रो बुद्धि, हाम्रो बुद्धि भनौँ न एकचोटि। अनि त्यहाँ यसरी गाडी रोकेर है गुमुत जाँदाखेरि है पिसाब गनाएर डङ डङ होइन, दिशा गनाएर गरेर हिँड्नु, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, पखेटा भए त यसो यसो गरेर उडिजाउँ जस्तो लाग्ने त्यहाँको स्थिति। अहिले हामीले त्यसलाई तार घेरा पनि लगाएका छौँ, प्रहरी बस्यो। म यही अवसरमा भन्न चाहन्छु तमाम तपाईँको चाहिँ यातायात व्यवसाय अलिकति लामो जस्तो भयो, झर्को नमान्नु होला, आवश्यक छ। तमाम तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यातायात व्यवसायीहरूलाई, यो तपाईँको चाहिँ नि शिवधारादेखि भेडेटारसम्मको स्थिति, त्यहाँ हाम्रो तपाईँको चाहिँ खानेपानीको मुहानहरू आएको स्थितिहरू छ। त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँहरूले फोहोर मैला बाटो हुनु छ है। चेन्ज आउँछ, तर चेन्ज एक्लैले लिएर आउँदैन। यदि मैले एक्लैले ल्याउन सक्ने भने तपाईँहरू कहीँ मलाई चाहिँदैन थियो, घरमा बसेर ल्याइदिन्थेँ म। किन कार्यक्रम गर्नु यो, किन पार्क बनाउनु, किन श्रम चलाउनु होइन, एक्लै बनाइहाल्थेँ मैले, स्वर्ग जस्तो देश बनाइदिन्थेँ म। एक्लैले गर्दा हुने भए, तर एक्लैले गर्दा हुँदैन। सम्पूर्ण यातायात व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको गाडीमा कमसेकम पनि एउटा सिमेन्टीको बोरा राख्नुहोस्, ताकि तपाईँहरूको यात्रुले खाएको चाउचाउको खोल के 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 होइन, अब अलिक घिनलाग्दो कुरा पनि छ, बान्ता पनि होइन, बान्ता अस्ति तपाईँको छैन होइन, त्यो उल्टी क्या, उल्टी भमिट, अब ऊ गर्नु थाल्यो नानीले, एक ट्र्याक्टर त उल्टी उठाएर आयौँ अस्ति श्रमदाताले, पानीको बोतल एक टिप्पर। त्यो सरसफाइ हामीले चाहिँ नि होइन मा सबैले ध्यान दियौँ। म एक्लैले देश बनाउन सक्दिनँ, बनाउने सक्ने भए नि तपाईँहरूमा कसै केही पनि चाहिँदैन थियो, एक्लै बनाउँथेँ, उहिले बनाउँथेँ, संसारकै राम्रो बनाएर देखाउँथेँ, तर म एक्लैले सक्छु। त्यही भएर मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। सफा नबनाउने हामीले हाम्रो देशलाई हो। अस्ति युके गएँ, यहाँ थुप्रै लाउरे दाजुभाइहरू पनि हुनुहुन्छ, गोर्खा चौतारीको बारेमा केही कुरा गर्नुपर्छ। युकेमा गएर पनि यसो फोहोर टिप्नु पर्यो भन्छु, मेरो सफा पार मनाउनु पर्यो भन्छु, छैन। युके चाहिँ सफा राख्दा हुने, सिङ्गापुर सफा भन्दा हुने, हाम्रो नेपाल चाहिँ किन नहुने?
हामी चाहिँ के त सुँगुर हो त है? फेरि सिङ्गापुर गइयो भने हामी पनि है यसो गरेर नक्कल त पारिहाल्छौँ त्यहाँ है। यसो चाहिँ नि यी मैले पनि नक्कल पारेको छैन, यो पानी खान्छ, पानी यसो पोकिन्छ कि यसै गरिन्छ है यो। ल सबैले त्यही गर्छ सिङ्गापुर गयो भने। र नेपाल आउने बित्तिकै एयरपोर्टमा गएर अब ठुलो हो नि त ऊ त दादा क्या है हाल्दै केही भन्यो भने नेता छ नि, नेता छ क्या, नेता मेरो, कहाँ पुलिसले छुन्छ, छुँदैछ कानुन नाथे त गोजीमा गोजीमा है। यसरी देश बन्छ, यसरी बन्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक बन्नुपर्छ। पछिल्तिर बन्दै गरेको गोर्खा चौतारी अत्यन्तै आइकनिक र अत्यन्तै बृहत तपाईँको चाहिँ चौतारी छ। यसका लागि लगानी पनि लगभग मलाई लाग्छ अब कति हो त्यो फिगरमा फेरि मैले अब भन्न पाइनँ, थुप्रै लाग्यो। सम्पूर्ण तपाईँको चाहिँ बेलायती, सम्पूर्ण भारतीय, सम्पूर्ण सिङ्गापुर फोर्सेसमा काम गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै फोर्समा अझै अन सर्भिस पनि हुनुहुन्छ होला, जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो चाँडै उद्घाटन हुन्छ होइन, मैले बुझेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको के हाम्रो एउटा इतिहास, हाम्रो एउटा इतिहास है। हो गोर्खा, गोर्खाले के गर्यो भन्ने विश्वमा तपाईँको चाहिँ नि हामीले हेर्ने हो भने छाती चौडा फुल्ने खालको चाहिँ नि इतिहासहरू हामी भेट्छौँ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी त्यस्तो मान्छे जसले सारा संसारभरि सुरक्षाको जिम्मा लियो है, जसले सारा संसारभरि तपाईँको चाहिँ नि विकासको जिम्मा लियो, त्यस्तो पौरखी नेपाली पनि हो नि हामी। हाम्रो नेपाली नपुगेको देश, श्रम नगरिराखेको देश कुनै छ? संसारैभरि श्रम गरेको छ त्यस्तो नेपाली हो। तर हाम्रो देश चाहिँ किन बनेन? That's a big question. त्यही प्रश्नले गर्दाखेरि मैले अफगानिस्तानमा खाँदै गरेको जागिर छोडेर म त्यसै आएको छैन होइन। राम्रो कमाइ थियो, उतै उतै म अरू अरूतिर होइन। कम्प्युटरको त टिचरै हो, इङ्ग्लिस त मैले 12 वर्ष पढाएको हो, त्योभन्दा उता गोरालाई के चाहियो होइन। तर त्यो सबै कुरा छोडेर म किन आएँ यहाँ दुःख गर्नु? गरेको चाहिँ मुद्दा र मामला यो खेप्दै खेप्दै म यहाँ किन बसिरहेको छु है? म त राम्रो पैसा कमाउनु सक्ने त्यतिको छ क्या, तपाईँहरूलाई थाहा पनि हुनुपर्ने होइन। यत्रो श्रम गर्ने मान्छे, दिमाग पनि भएकै मान्छे हो त, एक्लै यत्रो उपमहानगरपालिका चुनाव जित्ने मान्छे बुद्धि नभएको मान्छे होला त। तर यो दुःख मैले किन गरिरहेको छु, किन दुःख गरिरहेको छु भन्दा मैले भने नि, त्यस्तो गोर्खा जुन गोर्खाले सारा संसारलाई सेक्युरिटी दियो, त्यस्तो नेपाली जुन नेपालीको श्रमले सारा संसार बन्यो, उसकै देश चाहिँ बनेन, उसकै देश चाहिँ असुरक्षित छ। What is the reason? त्यो कारण पत्ता लगाउनका लागि र त्यो कारण बुझेर जिरोबाट सुरु गर्नु पर्यो भनेर आएको मान्छे हो। त्यो कुरा हो। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, हामी आज अपमानित बन्न परिराखेको छ कि छैन? देशमा अपमानित बन्न परिरहेछ, विदेशमा अपमानित बन्न परिरहेछ, जहाँ गयो अपमानित बन्न परिरहेछ। खोइ त हाम्रो आत्मसम्मान। नेपाली भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कस्तो किसिमले ट्रिट गर्छ? भेडा बाख्रा सरी विदेश छिर्न आँटेको दलाललाई दुनियाँ फकाएर घर जग्गा राखेर छिर्न आँटेकोलाई पक्रेर लिएर होइन, एउटा बोरामा, एक छोरो लुगामा, ह्यान्डब्यागमा नेपाल फिर्ता गरिदिइराखेको। यी सबै कुराहरूको कारण खोज्नुहोस् तपाईँहरूले पनि। मैले केही कारण भेटाएको छु, but that is not everything है। तपाईँहरूले पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कि के कारणले चाहिँ यो भइरहेछ त। कारण त्यो दुलो हामी तैरिराखेको जहाजमा, डुङ्गामा रहेको त्यो दुलाहरू, तिनीहरूलाई हामीले टाल्नुपर्छ। त्यसको लागि प्रतिबद्धताको खाँचो छ, सङ्कल्पको खाँचो छ है, साहसको पनि खाँचो छ। त्यो पनि हामीले गर्छौँ र यो पनि म भन्न चाहन्छु। अब धेरै भनिरहँ भने थुप्रै छन्, कति छन् कति छन्, यहाँ भरे रात पर्छ, नभनौँ धेरै होइन, नभनौँ। हामी परिवर्तन ल्याउँछौँ, तपाईँ हामीले परिवर्तन ल्याउने हो। परिवर्तन आउँछ, आउँदैछ, आउँदैछ।
है। सधैँभरि रात परिराख्दैन है, बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि उज्यालोको सङ्केत हामी देख्दैछौँ। त्यो उज्यालो तपाईँको मनबाट ल्याउनुपर्छ, तपाईँको वचनबाट ल्याउनुपर्छ, तपाईँको कर्मबाट ल्याउनुपर्छ। त्यही कुरा लेखिएको छ यहाँनिर यो, होइन? सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश है। सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश। श्रम गर्दा गर्दै मेरो मृत्यु होस् भन्छु के, प्राण जाओस् भन्छु। यो देशको लागि श्रम गर्दा गर्दै मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? लाग्छ? अब लाग्नुपर्छ। हर्क साम्पाङको एउटा प्रतिमा हामी यहाँ देख्छौँ है, ए एउटा प्रतिमा रहेछ, फोटो खिचौँ, जाउँ त हालौँ, 2-4 लाख आउँछ कि। That is the thing, this is the message, this is the message I want to give. कुरा तपाईँको सोचमा पनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ भन्ने मन्त्र तपाईँको मनमा हुनुपर्छ र मात्रै तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। कुरा बुझ। हामी श्रमदान श्रमदाता भन्छौँ, यो त्यति हल्का फुल्का शब्द होइन हजुर, होइन। तपाईँलाई लाग्ला एउटा के होइन, यो भनेको त यति ठुलो देशभक्त बिस्तारै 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 यसले तपाईँलाई परिवर्तन गर्दै जान्छ है। यसले हाम्रो अन्तस्करणभित्र आत्माबाट नै परिवर्तन ल्याउँदै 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 हामी देशसँग जोडिन्छौँ। त्यस्तो चिज हो। र यो प्रतिमा हरेक श्रमदाताको प्रतिमा हो। यो हर्क साम्पाङको, यो चाहिँ नि यतापट्टि कोठी लागेको मेरो होइन, यो मेरो के अरे प्रतिमा। यो भनेको हरेक व्यक्ति जो व्यक्तिले बिरुवा रोप्न सघायो, ढुङ्गा बोक्न सघायोदेखि लिएर दुनियाँभरको चाहिँ श्रम गर्न अहिले सघायो र गरिरहन्छु भन्ने एउटा प्रतिबद्धता बोकेको छ नि, उसको प्रतिमा हो यो। यो तपाईँको प्रतिमा, हर्क साम्पाङको प्रतिमा होइन, यो श्रमदाताको प्रतिमा हो है। त्यो चिज सबैलाई म त्यो भन्न चाहन्छु। अझै बोलौँ नबोलौँ है, नबोलौँ, अब पुग्यो होला, फेरि छलफिन्छ। त्यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो गीत अब एकछिन गाउनु। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। कतिले मलाई माथि मरिगए पनि हुन्थ्यो यो मुर्दा, फरक पर्दैन मलाई। कतिले भन्छ कस्तो राम्रो यो त खदामाला लगाइदिने, त्यसले पनि मलाई फरक पार्दैन है। मलाई यो खदा माला अघि भर्खर दिदीले लगाइदिहाल्नुभयो, यसको सोख भएको मान्छे नै होइन। र जति मलाई गाली गर्दा पनि फरक पर्दैन। अब यो मेरो चाहिँ प्रतिमा भयो, यहाँ आएर फुले चढाउँदा पनि मलाई फरक पर्दैन, किनभने म आफूलाई माटो जस्तो लाग्छ। मेरो भावना सावना हुन त म अब थुप्रै भावुक पनि बनिरहन्छु होइन, तर आफूलाई म मरिसकेको मान्छे सम्झन्छु। व्यक्तिगत सपना मर्छ नि, त्यो मान्छे मरिसकेको मान्छे, म मरिसकेको मान्छे हुँ। मसँग भएको सपना यो देशको सपना हो है। त्यो चिज त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ म मरिसकेको मान्छे हुँ। मैले व्यक्तिगत रूपमा एक थोपा केही पनि पाउनु छैन मलाई, त्यस्तो निस्वार्थ भावले म आएको छु। तर धेरै मान्छेहरूले विभिन्न खालका लान्छना पनि लगाउँछन् होइन, तर उहाँहरूलाई भयङ्कर घोर पछुतो हुन्छ, थोरै मात्रै हुँदैन, यति धेरै पछुतो हुन्छ कि टाउको हिर्काउँदै रुन्छ त्यो मान्छे, टाउको हिर्काउँदै रुन्छ। जो जतिले मलाई चाहिँ अनेक परी भनेर चाहिँ होइन फसाउन, तपाईँ खसाउन खोजिरहेछ नि, उनीहरू रुन्छ। धेरै टाढो छैन त्यो। र मलाई लागेको कुराहरू प्रायः भइराखेको पनि पो छ हौ, खोइ किन हौ, मलाई लागेको कुराहरू भइराखेको पनि छ। Believe what you do and do what you believe.
यस्तो मिस्किटीमा यो अम्बकको बिरुवा बाँच्छ भन्ने कसैलाई लाग्दैन थियो, तर मलाई लाग्थ्यो म बचाउन सक्छु। बाँच्यो, बाँच्यो। कोका खोलाको पानी आउँछ त कसैले भनेको थिएन, आयो आयो। Believe what you do and do what you believe. त्यो कुरा गर्नुहोस् जुन कुरा तपाईँले पूर्ण विश्वास गर्नुहुन्छ र तपाईँले गरेको कुरामा पूर्ण विश्वास राख्नुहोस्। अरूले के भन्छ भन्ने कुरा त डजन्ट म्याटर। अरूले के भन्छ भन्छ नि अरूले, है। ए किन बाँचिराखेको यस्तो लन्ठा जिन्दगी, झुन्डेर मर्नु पनि भन्दैन होइन। 10 जनाले सोध्यो 9 जनाले त्यो भन्दैन, ए हो त रहेछ भनेर त्यता जानु हुँदैन। त्यसले गर्दाखेरि तपाईँको अन्तस्करणले, तपाईँको भित्री मनले के भन्छ, that is the truth है। र जब तपाईँले चाहिँ त्यो ट्रुथलाई गरेर देखाउनुहुन्छ नि, that is the fact, त्यो तथ्य हो, त्यो चिज। सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै लामो बोलियो होला, अब एकचोटि देश सोच्न सकौँ भनौँ त। ल, देश सोच्न सकौँ म, यो त गीत हो क्या, तपाईँले सुन्नु भएको छैन होला, गाउनु न खोइ। देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ म। यो माटोको गौरव बोकेर आहा आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ म। यो के रहेछ? गीत हो यो है। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ है। यो लाइनहरू तपाईँहरूले पनि बुझ्नुपर्छ, तपाईँहरूले पनि कण्ठ पार्नुपर्छ र हामी सधैँभरि अगाडि बढी नै रहन्छौँ। यति भन्न चाहेँ र सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू होइन, हाम्रो चाहिँ नगर प्रहरी लगायत सबैजना जो जतिले चाहिँ आफ्नो ड्युटी गरिराख्नु भएको छ, हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द थियो, 2 मिनट मात्रै थियो नि, 2 मिनटको भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्।